रबि लामिछानेलाई हाजीरी जमानीमा छाड्न कानुन व्यवसायीका चार तथ्य। सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा हाल कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रबि लामिछानेलाई चाहेको बेला उपस्थित हुने गरी हाजीरी जमानीमा छाड्न माग गरिएको छ। जिल्ला अदालत कास्कीको सोमबारको इजलासमा लामिछाने पक्षाधारका कानुन व्यवसायीले उनलाई हाजिर जमानीमा छाड्न माग गरेका हुन्। जिल्ला न्यायाधीश नीतिज राईको इजलासमा लामिछानेका पक्षबाट वकालत गरेका पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, सुनिल कुमार पन्त र सुरेन्द्र थापाले लामिछानेलाई हाजिर जवानीमा छाड्नु पर्ने चारवटा तथ्य अघि सारे। पूर्वपक्षमा रहने, जेलमा पठाउने वा धरौटीमा छाड्ने कुरा गर्न नमिल्ने तर्क राख्दै उनीहरूले लामिछानेलाई अदालतले चाहेको बेला उपस्थित हुने गरी हाजिर जवानीमा छाड्न माग गरे। बहसका क्रममा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अहिलेका प्रहरी प्रमुख बसन्त कुँवरसम्मले लामिछाने निर्दोष छन् भनेर बोलेको भिडियो न्यायाधीश रायको इजलासमा पेश गर्दै सरकार फरक पर्ना साथ एउटै व्यक्ति कसरी दोषी हुन्छ भन्दै प्रश्न गरे। उक्त भिडियो देखाउँदै वरिष्ठ अधिवक्ता श्रेष्ठले महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको र प्रहरी प्रमुख कुँवरले लामिछानेमाथि कतै पनि उजुरी नपरेको उनको संलग्नता पुष्टि भएको जिकिर गरे। लामिछानेलाई पक्राउ गर्नु नै गैर कानुनी, गैर न्यायिकी भएको अधिवक्ता सुरेन्द्र थापाको तर्क छ। मूल मुद्दासँगै थप र पूरक अभियोजन लगाउनु नै गैर कानुनी भएको थापाले अदालतमा तर्क गरेका छन्। पूरक अभियोग लगाउनु उच्च सरकारी वकिलको कार्यालयले आदेश दिनुपर्छ, सिधै जिल्लाले लगाउन पाउँदैन। मूल अभियोग लगाइसकेपछि 5 गते थप र 7 गते पूरक अभियोग लगाइएको छ र 7 गतेकोमा मात्र रविलाई मुद्दा चलाइएको छ। उच्च सरकारी वकिलको कार्यालयको आदेश नै छैन, यो गैर कानुनी भो। रबि लामिछाने सम्पत्ति शुद्धिकरण मुद्दा पनि लगाउन नमिल्ने श्रेष्ठको तर्क छ। सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन अपराध गरेर ल्याएको पैसा जानी जानी ल्याएर शुद्धिकरण गरेको हुनुपर्ने श्रेष्ठको भनाइ छ। अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगरले सहकारीको पैसा गएको प्रत्यक्ष देखिएको गोर्खा मिडियालाई विपक्षी नबनाएर व्यक्तिको पछाडि लाग्नुले राज्यको नियत छर्लङ्ग देखिएको जिकिर गरे। सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा गएको अध्ययन अनुसन्धानले देखाएको छ भने गोर्खा मिडियालाई विपक्षी बनाइनु पर्थ्यो तर बनाइएन। अदालतमा पेश गरेको जिकिरबारे अधिवक्ता थापाले भने गोर्खा मिडिया, नेचर हब्रोज जस्ता कम्पनीलाई विपक्षी नबनाइनु र एउटा व्यक्ति रविलाई विपक्षी बनाउनुका पछाडि राज्यको नियत प्रष्टै देखिएको भन्ने मेरो तर्क हो। महानगरले गरेको अध्ययन प्रतिवेदन र प्रहरी अनुसन्धान प्रतिवेदन तथा सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोजन पत्र बीचमा मेल नखाएको थापाको भनाइ थियो। जाहेरीका अनुसार हदम्याद सकिसकेको मुद्दामा गैर कानुनी हिसाबले रविलाई समाएर अभियोजन लगाएको समेत उनले तर्क पेश गरे। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा न्यायाधीश नीतिशको इजलासमा अहिलेसम्म लामिछाने सहित 7 जनाको बयान सकेर 2 जनाको थुनचेक बहस भइसकेको छ।